गल्ली गल्लीमा खेल्दाखेरि बाबुआमाले ए छोराछोरी बिग्रियो भन्ने कुरा हुन्छ, तर त्यो छोराछोरीहरू बिस्तारै डेभलप भइरहेछ, मेन्टली डेभलप भइरहेछ, दिमाग त्यसको बढिरहेछ। हिजो गरेका कुराहरू, अस्ति गरेका कुराहरू आज छोराछोरीहरूले हामीलाई अर्कै कुरा सोधिरहेछ, तर त्यतातिर बाबुआमाको ध्यान गएन। त्यही भएर आज हामी पछाडि छौँ, यो देश पछाडि छ यो खेलमा, होइन? र अर्को कुरा चेसको कुरामा कुरै गर्दाखेरि चेसले तपाईँको हरेक कुरालाई सपोर्ट गर्छ। तपाईँको एजुकेसनलाई चेस खेल्दै गर्दाखेरि पढाइलाई डिस्टर्ब हुन्छ भन्ने कुरा हुँदैन, कहिले पनि नेभर, कहिले पनि हुँदैन, होइन? त्यो चेसले तपाईँलाई जति तपाईँ चेस ट्रेनिङ गर्नुहुन्छ, जति तपाईँ त्यो ध्यान गर्नुहुन्छ चेसमा, जति चेसमा डेभलप हुन्छ, त्यतिकै तपाईँ एजुकेसन पढ्दाखेरि त्यो चेसमा जति ध्यान दिनुहुन्छ त्यो माइन्ड चाहिँ त्यसमा लाग्छ कि त्यसले डेभलप गरिरहेको हुन्छ, त्यो माइन्ड त्यसमा लागेको हुन्छ, होइन? तर यो कुरा कसैले सिकाइदिने भनिदिने कुराहरू छैन, होइन? आज त तपाईँहरूसँग मोबाइल सबैको हातमा छ, घर हेर्नुहुन्छ, यही कुरा मैले भनिरहेको कुरा कहीँ केही हेर्नु पर्दैन, गुगललाई सर्च गरेर हेर्नुहोस्, गुगलमा यो कुरा तपाईँले छ्याङ्गै पाउनुहुन्छ। अहिले यो कुरा धेरै अगाडि गइसकेको छ, होइन? त्यो माइन्डलाई डेभलप गर्ने एउटा पार्ट चेस पनि हो भनेर, किनभनेपछि मान्छेले भोलि यो चेसमा हाम्रो माइन्डलाई मात्रै हामीले प्रयोग गऱ्यो भने, होइन? जस्तै हामीले एउटा भविष्यका फिल्महरू हेर्छौँ, मान्छे आफै उडिरहेछ, आकाशमा आफैले गन चलाइरहेछ, उडिरहेछ। तर हाम्रो अहिले उसमा तपाईँको अहिलेसम्मको वर्ल्डमा सबभन्दा धेरै माइन्ड चाहिँ युज गरे भनेको चेस प्लेयरहरूले मात्रै हो, जुन कि अहिले बत्तीदेखि यो वैज्ञानिकहरूको धेरै धेरै चिजहरू निकालेको छ नि अहिले तपाईँको। अहिले हामीलाई अहिले चाहिँ प्रेजेन्टमा सबै चिज सम्पन्न भएको छ, जति वैज्ञानिकहरूले निकालेको छ त्योभन्दा बढी अहिलेसम्म तपाईँको चेस खेल्ने प्लेयर्सले तपाईँको माइन्ड चाहिँ युज गरेको छ कि हुँदैन। त्यही भएर हाम्रो अब माइन्डको कति पर्सेन्ट हामीले युज गऱ्यो भने हामी कुन ठाउँमा पुग्न सक्छौँ भन्ने कुरा हो। त्यही भएर यो कुरा मैले तपाईँहरू चेसै खेल्नुहोस्, ए यो भनेपछि चेसै खेल्नुपर्छ भन्ने कुरामा होइन कि तपाईँहरू माइन्ड डेभलपको लागि यसलाई, होइन, यसलाई चाहिँ गर्दाखेरि राम्रो हुन्छ। अब जसलाई जे इच्छा छ त्यो गर्ने कुरा हो, होइन? अब फुटबल खेलाइदेखि चेस खेलाइ के गर्ने, एउटा क्रिकेट खेलाइदेखि आउनुहोस् तपाईँ चेस खेल्नुहोस् भन्ने कुरा त होइन। तर एउटा कुरा के छ भनेपछि यसले चाहिँ यो एउटा पार्टको तपाईँको चाहिँ एकदम सफल गर्छ, होइन? त्यही भएर चाहिँ यो तपाईँहरू जति यो खेलमा भिजेको हुनुहुन्छ, जति यो खेलमा तपाईँ खेल्न आउनुभएको छ, यसले तपाईँले यो कुरा सोच्नु होला कि म अब केही सफल हुँदैछौँ भनेर। तर तपाईँहरू आउने दिनहरूमा गेम खेल्दै गर्दाखेरि कोहीसँग हार्दै गर्दाखेरि म हारेँ भने तपाईँ हार्नु नि तपाईँको 2-4 दिन पछाडिको, 2-4 महिना पछाडिको, 2-4 वर्ष पछाडिको तपाईँको जित हो, होइन? त्यो पनि हो। त्यही भएर चाहिँ यो मैले एउटा सानो कुरा भनेको यो तपाईँको मेन्टली हाम्रो चाहिँ डेभलपमेन्टको लागि चेस चाहिँ धेरै पोजिटिभ कुरा हो, यसलाई चाहिँ ध्यान दिनु होला तपाईँहरूले, यो कुरा अगाडि जान्छ। अब चेसमा हिजोका दिनभन्दा आजको धेरै कुराहरू फरक भइसकेछ, होइन? जस्तै हामीसँग चेस खेल्दाखेरि हिजोका अब टाइमका कुराहरू भयो। अब हिजो चेस खेल्दाखेरि एउटा मान्छेले गोटी चालेर अब त्यो हिँडेर एक घन्टापछि आए पनि फरक पर्दैन थियो, आफ्नो तालमा हुन्थ्यो। तर अहिले कस्तो भने टाइम ठ्याक्क चेसको घडी छुट्टा राखेको छ, त्यसलाई टाइम सेट गरेको छ। कुनै कुनै टुर्नामेन्टमा 1 घन्टा राख्छ, कुनै टेन्टमा 2 घन्टा राख्छ, कुनै टुर्नामेन्टमा 2.5 घन्टा नै राख्छ। तर त्यसमा इन्क्रिमेन्ट पनि राखेको हुन्छ, 30 सेकेन्ड, 5 सेकेन्ड, होइन? 5 मिनटको गेम पनि हुन्छ चेसमा घडी राखेर, 15 मिनटको गेम पनि हुन्छ, होइन? यो अहिले धेरै चाहिँ चेसमै धेरै डेभलपमेन्ट भइसकेका कुराहरू हो। यो कुरा अब भाइ बहिनीहरूले कति कुरा थाहा छ, यो कुरा चाहिँ अब जस्तै अहिले चाहिँ अब गुगल हेरेर सबै कुरा हेरेर तपाईँहरूले चाहिँ धेरै कुरा बुझ्नु भएको छ होला यो टाइममा। अब यो कुरा हुने